मुखले मात्रै भनेर व्यवहार मात्रै गरेर होइन।
सत्य बोलिदिन्छु है।
मलाई त रानी होइन महारानी बनाउँछु भनेर आइज नवराजको थ्रु गरेको भन्दैछु तपाईँलाई। नवराज सुवेदीका देखाएन भने मेरो मुखमा मुती दिनु
ए ज्ञानेन्द्र र नवराज त्यस्तो त होइन होला है आमा।
अवश्य। त्यही त्यस्तो हामीले बाबु पञ्चायतलाई जिताउनलाई के गरेनौँ
ज्ञानेन्द्र शाहले कमान्डर नवराज सुवेदीलाई घोषणा गरे। नवराज सुवेदी सँगै राजनीतिमा होमिनु भयो नि, तपाईँले मजाले चिन्नुहुन्छ नवराज सुवेदी कस्ता मान्छे हुन्। अब ज्ञानेन्द्र शाहको अभियान।
हो नि त 2018 सालदेखि।
आमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ यो समयमा पनि सत्य बोल्नलाई डराउनुहुन्न, तपाईँको त पुरानै पहिचान पनि हो। 2072 सालको असोज 3 गते संविधान जारी भयो। 8-9 वर्ष हुँदा नहुँदा फेरि पूर्व राजा ज्ञानेन्द्र शाहले गद्दी हत्याउने र गणतन्त्र मास्ने भन्ने अभियानको नेतृत्व लिँदै निर्मल निवास ज्ञानेन्द्र शाहले आफूलाई राजा बनाउने अभियानको कमान्डर नवराज सुवेदीलाई घोषणा गरे। नवराज सुवेदी ती मान्छे हुन्, 5 पटक राष्ट्रिय पञ्चायतको सदस्य भएका, राष्ट्रिय पञ्चायतको अध्यक्ष पनि भएका, पटक पटक मन्त्री भएका व्यक्ति। नवराज सुवेदीलाई सम्झिनुहोस् न।
ज्ञानेन्द्रले चाहेर पनि ज्ञानेन्द्र राजा हुन सक्दैन, मुठीभर जनताले चाहेर पनि राजा हुन सक्दैन, लिङ्गदेन र कमल थापाले चाहेर पनि राजा हुन सक्दैन। अब राजाले नहाल्नु हात हाल्यो अनिखेरि नगर्नु घोषणा गर्यो, अब राजा हुनु साह्रै सदिच्छा छ भने यी सबै दलहरूलाई लिनुपर्छ।
घाटा कसलाई राजा आयो भने, जनतालाई कि नेतालाई कि कसलाई? तपाईँको विवेचना।
राम्रो काम भयो भनेदेखि फाइदै फाइदा नि, के को घाटा?
6 महिना र वर्ष दिनभन्दा बढी प्रधानमन्त्री भएका कोही छैनन्
यही त खालि आफ्ना मोज पद र पोजिसन, आफ्नो मोज र मस्ती मात्रै हेरे, देशको समस्या हेरेन। 2018 सालदेखिको नवराज त विद्यार्थी, मेरो कहाँको विद्यार्थी हुनु, देशको विद्यार्थी थियो।
तपाईँको।
नवराजको मावली चाहिँ र सिन्धुलीमा, घर चाहिँ रामेछाप, रामेछापका गरिब परिवारमा उहाँ जन्मिएको। तर मावलीले नै, मावलीको देउराली टार मावली, त्यहाँ स्कुल हाई स्कुल भएको हुनाले त्यहीँ नै बसेर पढे। त्यसपछिबाट काठमाडौँ आएको, काठमाडौँ आएपछि काठमाडौँका नेता र राजा महेन्द्र त अलि तीक्ष्ण बुद्धिका मान्छेहरू खोज्ने, त्यसो भएको हुनाले नवराजलाई टपक्क टिपेर अनि राजनीतिमा लाए। र राजा महेन्द्रकै पालामा ज्ञानेन्द्रजीले राम्रो नवराजलाई चिनेको।
र नवराजले पनि ज्ञानेन्द्रलाई चिनेको
नवराजलाई त ज्ञानेन्द्र के हो भनेर चिनाउने नै राजा महेन्द्र। नवराजजी मन्त्री भएको बेलामा यी राजाका भाइ छोराहरू सबै व्यापार गर्ने अनि कमिसन खाने विदेशीहरूसँग। ओमेगा घडीको मालिकले यहाँ शाखा खुलाउनु खोजेको थियो अनि 50% चाहियो भनेर ज्ञानेन्द्रले चाहियो भनेपछि नि राजा महेन्द्रले पञ्चायती व्यवस्थाका जे भएका मन्त्रीहरूलाई आफ्नो राजदरबारमा बोलाएर मेरा भाइ छोराहरूले कमिसन माग्यो भने मान्ने होइन तिमीहरू मन्त्रीहरूले,
भनेको।
तिमीहरूले त नेपाल र नेपालीलाई हेर्ने हो, उनको समस्या हेर्ने हो, उनीहरूको समस्या बुझेर काम गर्ने हो। मेरा भाइ छोराकोले कमिसन माग्यो भने दिने होइन। आउँछन् माग्छन्, राजाको भाइ छोराले यसो गरे भनेर भन्यो भनेर तिमीहरूले लग पकाउने होइन भनेर चिनाएपछि खबरदार भनेर खबरदारी गरेपछि अनि त्यसपछिबाट चिने राम्रोसँग राजा ज्ञानेन्द्रले पनि नवराजलाई चिने, नवराजले अनि ओमेगाको त शाखै खुलेन, फर्केर गए।
म छु, म तिमीहरूको साथमा छु भने ज्ञानेन्द्रले अड्डी लिए, मलाई हुन्छ दिन्छौ भनेदेखि बस्न दिन्छु, नभए बस्न दिन्न भने।
होइन, ज्ञानेन्द्रले त्यसो भन्दाखेरि हुँदैन थियो, तर अब यो झगडा यसो उसोमा फस्नु किन भनेर गए। त्यति बेलामा एक्सक्युज मी, र त्यस्तो प्रकारले चिनारी भएपछि चिनारी भएन त भित्रैदेखिको राजाको अब आउने व्यवस्थालाई कसो गर्ने बाबु। त्यसै भएर होला राजा, म भन्छु महाराजा चाहिँ के अरे त्यो पृथ्वीनारायण शाह देशलाई आज यो रूपमा ल्याउने, नेपाल स्वतन्त्र नेपाल भनेर आज विश्वको सामने उभिनु सक्ने व्यक्तित्व देशको बनाएको कसले भन्दा पृथ्वीनारायण शाहले। पृथ्वीनारायण शाह जुन बेलामा हाम्रो देशमा प्रवेश गरे त्यो बेलामा 22 र 24 डाँडै पछिका राजा, फाँटै पछिका राजा थिए।
हुन त अस्तिसम्म पनि तपाईँको राजा रजौटाहरूलाई राज्यले भत्ता दिने चलन थियो होइन, देशभरिका कैयौँ राजा रजौटाहरूलाई तलब दिने चलन थियो। मैले जोड्न चाहेको नेपालमा दुईटा राजा चाहिँ पृथ्वीनारायण शाह र महेन्द्र रहेछन्। ज्ञानेन्द्र चाहिँ कस्ता राजा रहे त आमा उनको अधिराज कुमारको समय?
यी त समयले दिएको राजा, यिनलाई भाग्यले दिएको होइन। र त्यो समयले दिएको राजसत्ता पनि यिनले राम्रोसँग भोग गर्नु सकेन आफैले, आफ्नै बुद्धिले। राजा वीरेन्द्र स्वर्गवास भएपछि कोही थिएन नि त, त्यति परिपक्व जनता पनि, लोकतन्त्र गणतन्त्र जे तन्त्र भए पनि त्यति परिपक्व भएको थिएन। यो त परिपक्व थियो नि त। पञ्चायती व्यवस्था खलप्पै खाएर आएका 7 सालदेखिको त्रिभुवनले कस्तो लोकतन्त्र चाहेको थियो, त्यस्ता लोकतन्त्रको अलिकति अनुभव गरेका ती लोकतन्त्रीय यी केपी ओली, यो पुष्पकमल दाहाल, शेरबहादुर देउपा के थिए यिनका सामने भने त्यो बेलामा यिनले सकेन। हामीले बाबु बाफ्रे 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 पञ्चायतलाई जिताउनलाई के गरेनौँ, सिमानामै भए पनि पञ्चायतलाई जिताइ छोड्यौँ नि। त त्यो बेलामा यसले कसिएर राजनीति गर्नु पर्दैन, गरेन। खालि आफूमुखी भएछन्, आफ्ना हेरेका छन्, यता कमिसन। यस कारणले जुन प्रकारको हामी यसो गर्छौँ भनेर जो यत्रा दलहरू आए, अहिले 100का करिब सङ्ख्यामा पुगेका छन् निर्वाचन आयोगमा। यत्रा दलहरू यसो भल्टाङ भुल्लुङ गर्छन्, मन्त्री बनाउँछन्, भल्टाङ भुल्लुङ गर्छन्, मन्त्री बनाउँछन्। 3-4 महिनामा 15-20 चोटि त मन्त्रीमण्डल सिर्जना गरे यिनीहरूले, महिनामा 5 चोटि भने पनि हुन्छ। अब अहिले त्यो तमाङ जो बिजुलीको काम गरेर हिँडेको छ, उसको केही कुलमान घिसिङ, उसको केही गल्ती छ त?
कुलमान घिसिङ
त्यस्तालाई निकाल्नलाई प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू सबै लागिरहेछन्।
उता फेरि माओवादी र रासपाले त फेरि कहाँ थापिरहेछन् नि त,
भने यस्ता दलहरूका काम देखेर हामी जस्तालाई त भत भत पोल्या थियो भने राजा ज्ञानेन्द्रलाई पोले नपोलेको होइन होला, किनभने ऊ राजा भएर राजगद्दीमा बसेका मान्छे, यो देशको खानदानी राजसत्ताको सन्तान।
होइन?
यस कारणले उसले घोषणा गरे।
ज्ञानेन्द्र शाह राजा हुन त खोजे, अब उनी राजा भए पछाडि पारस राजा नहुने अरे, अनि हृदयेन्द्र नातिमा जाने अरे। यदि त्यसरी चाहिँ अब राज संस्थाको परम्परा भनेको बाउ बाउपछि जेठो छोरो हुने परम्परा, अब यिनले भन्दैछन् नाति,
अर्काको घरमा कस्तो भात पाक्छ त्यो हामीलाई पसेर कसरी दिन्छ, त्यसमा तपाईँ किन जानुहुन्छ? राजा संस्थाको परम्परा उनीहरूले गर्ने हो, राजाको सन्तान उनीहरू हो, त न तपाईँ न म
उनीहरूको निजी कम्पनी हो, देश चलाउने हक जे जे गरे पनि हुन्छ, एउटा विधि हुन्छ होला नि।
हो। जे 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 गर्नु भनेर आएका होला नि त। तपाईँ हामी रमिते भएर जे जे गरे पनि हेरिरहने छौँ त।
त्यस भए
केही न केही गर्छु भनेर न केही यिनले नगरेको कुरो हामी गरेर देखाउँछौँ भनेर न आएका हुन्, आएका होलान् भन्छु म। आजका दलहरूले जो गरेर देखाएका छन् त्योदेखि चित्त नबुझेर यी आफ्नो देखाउन खोजेका छन्। यिनका बाजे राजा महेन्द्रको त म त मन्त्री पनि भइसकेको, 5-5 चोटि माननीय भएकी मान्छे भने चित्त बुझेर नै त उनीहरूको छत्रछायामा काम गरेको थियो भने
अनि पृथ्वीनारायण शाह राम्रा थिए, महेन्द्र राम्रा थिए भनेर अब ज्ञानेन्द्र शाह राजा भयो भनेदेखि अरू धर्मावलम्बीलाई के गर्ने, हिन्दूमा रूपान्तरण गर्ने कि कसरी तह लाउने त, के होला त विधि?
यो अहिले जे छ त्यही हुन्छ।
अनि जे छ त्यही हुनको लागि राजा किन चाहियो होला त?
त्यो राजालाई गएर सोध्नु।
ज्ञानेन्द्र शाहमाथि दरबार हत्याकाण्डको पनि आरोप लागेको छ।
अब म आउँदै थिएँ, तपाईँले गरेर अब नौराजा आउँ
नवराजा हौँ।
ल, त्यस्तो गर्नु खोज्दा कि त्यो कुरो झाइँगुइँ राजा महेन्द्रले इमान्दारी भएर देशप्रति जनताप्रति समर्पित भएर तपाईँहरू काम गर्नुपर्छ भनेर निर्देशन दिए। अनि यीसँग चाहिँ धेरै टक्कर परेका नवराज सुवेदीका।
ए, ज्ञानेन्द्र र नवराजको टक्कर। ज्ञानेन्द्र शक्तिको आडमा अपराध गर्न खोज्ने, नवराज नटेर्ने।
खोज्ने र त्यस्तो भएको मान्छे अहिले उहाँले त्यही नवराजलाई छाने। मलाई के लाग्छ भने अहिले ज्ञानेन्द्र सरकार चाहिँ र यसै ढाक्रे भएर के बस्नु, त्यो राजसत्ता भएर बसौँ भन्ने चाहना भयो कि भने जस्तो मलाई लाग्छ। फेरि यिनीहरूले भने साह्रै राजनीति गर्नु मन छ भनेदेखि चुनाव लड भनेर लिङ्गदेनको पछि लागेर गयो भने त चुनाव लड्नै पर्यो आदि आदि कुरोले गर्दाखेरि नवराज सुवेदीलाई छाने। राजाका भाइ छोरा जस्ताले भनेको कुरो जुन बेलामा टक्कर परेको थियो त्यो बेलामा राम्रो चिनारी भएको मान्छे र नवराज सुवेदी के कस्ता मान्छे हुन् त्यो बेलामा त 25-30 वर्षको पनि थिएन होला।
मैले नवराज सुवेदी र ज्ञानेन्द्र शाहको टक्करको विषय मैले यहाँलाई जिज्ञासा राख्न खोजेँ।
सुन,
राजा महेन्द्रले साथ दिएको कारणले गर्दाखेरि ज्ञानेन्द्रको गिरोहले कानुन हातमा लिएर जुन एउटा आपराधिक प्रवृत्तिले मन्त्रीहरूलाई प्रभावमा पार्न खोजेका थिए, त्यसबेला मन्त्रीहरूलाई उनकै बुवा त्यसबेलाका राजा महेन्द्रको साथ भएको हुनाले उनीहरू प्रभावमा परेनन् या त्यो अपराध हुन दिएनन् भन्न सकिएला। अब अहिले ज्ञानेन्द्र त त्यही हिजोका प्रवृत्तिका ज्ञानेन्द्र हुन्, गैँडा चोरीको आरोप लागेका ज्ञानेन्द्र, मूर्ति चोरीको आरोप लागेका ज्ञानेन्द्र र तपाईँको तमाम अपराधमा जोडिएका बिना कमिसन नेपालमा कुनै उद्योग कल कारखाना खोल्न नदिने, दियो भने खोल्न दिने, नभएदेखि जा फिर्ता भनेर फिर्ता पठाएको कारणले गर्दा पनि नेपालमा ओमेगा घडी त एउटा उदाहरण मात्रै हो भनेर प्रस्तुत गरिन्छ नि। यदि त्यसो हो भने नवराज सुवेदीले ज्ञानेन्द्रको त्यस बेला प्रवाह गरेनन्, उनको बाउकै साथ भएको हुनाले अब तिनै ज्ञानेन्द्र राजा हुने, नवराज सुवेदी उनको प्रमुख संरक्षक या उनको सहयोगी हुनुको मतलब नवराज सुवेदी ज्ञानेन्द्रको कित्तामा गएका हुन् या ज्ञानेन्द्र शाह नवराज सुवेदीको कित्तामा आएर साधु भएका हुन्, के भएका हुन् त यो?
अहिले चाहिँ र ज्ञानेन्द्रजीले नै नवराजीलाई टिपेर आफ्नो छेउमा राखेका। कोही त चाहियो नि त राजनीति बुझ।
को सुध्रेको त? नवराज सुवेदी ज्ञानेन्द्र शाहकै जस्तो प्रवृत्तिमा मिसिन गयो कि ज्ञानेन्द्र शाह चाहिँ नवराज सुवेदी जस्तै इमान्दार भएर प्रस्तुत भए?
यी कुनैमा पनि मिसिनु होइन। अहिलेको परिस्थितिको अनुसार यी दुईटा अब चल्छन् जस्तो मलाई लाग्छ बाबु।
अब उनै राजा भयो भने देश के गर्लान् त?
उनै अब तपाईँको सोचाइ गलत छ।
हिजो यो अधिराज कुमार हुँदाखेरि
अब ज्ञानेन्द्र राजा पनि त्यही कमिसन खोज्ने, त्यही उद्योग धन्दा खोल्ने, त्यही त्यसो गर्दैनन् अब ज्ञानेन्द्रले। ज्ञानेन्द्रले अब चाहिँ राजा भए भने केही गरिकन परिबन्धले उहाँ सफल हुनुभयो राजा हुनलाई भने काम गरेर देखाउँछ नेपाल र नेपाललाई। उनका बाबुले भन्दा चौखण्ड काम गरेर यस्तो हो
ज्ञानेन्द्रले मूर्ति चोरेको होइन आमा, तपाईँ त्यस बेला राष्ट्रिय पञ्चायतमा हुनुहुन्थ्यो, सत्य बोलिदिन्छु है,
होइन। तपाईँ भन्नुहोस् न, रामायण लेख्ने वाल्मिकी डाका थिए, रत्नाकर डाका ऋषि भए र यी सुध्रिँदैनन् भन्ने तपाईँले राजाको छोरा हो, उसका बराजुले नेपाल कस्तो हुनुपर्छ भनेर बनाएका पृथ्वीनारायण शाहले तिनका पलाती खलाती ज्ञानेन्द्रले केही गर्दैन भनेर तपाईँले कसरी सोध्ने?
सबै डाकाहरू वाल्मिकी हुन्छन्?
यस कारणले यस्तो आगो बलिरहेको बेलामा ती दलहरूले गरेका काम कुरोहरूले चित्त नबुझेर नेपालीहरूलाई जुन प्रकारको प्रभावहरू दिइराखेको छ, जुन प्रकारको शोषणहरू गरिराखेको छ, ललिता काण्ड, के के काण्ड, के के काण्ड, काण्डै काण्डले सारा भरेर पैसा कमाएका छन्। हवाई चप्पल पड्काएर आउने नेताहरू अहिले लचकदार गाडीमा बसेर यता पनि नोकर, उता पनि नोकर, यहाँ पनि घर, त्यहाँ पनि घर, त्यो ब्याङ्कमा नि पैसा, त्यो ब्याङ्कमा नि पैसावाला बनेका छन् भनेदेखि यी सबै देखेर हामी जस्तो बुढीलाई त भत भत पोल्छ भने तिनलाई पोल्दैन
पोल्छ? तपाईँ आमा
भनेदेखि पोलेर नै आएका होलान् भन्छु म।
आमा तपाईँ छातीमा हात राखेर भन्नुहोस्, 2038 सालमा दरबारिया राजाका भाइहरू यिनै ज्ञानेन्द्रहरूको समूहले नमिता, सुनिता र मिरा तीन युवतीहरूको बलात्कार गरेर हत्या गर्यो। तपाईँ राष्ट्रिय पञ्चायतमा हुनुहुन्थ्यो त्यस बेला, तपाईँको कानमा पऱ्यो कि परेन कि मैले झुटो बोलेँ?
कानमा त्यो पनि पर्यो। अर्को एउटा गीतकार थियो गुरुङ, मलाई बिचरा भेराइटी सो गर्दा कति मद्दत गर्थ्यो, त्यसलाई मार्यो भनेदेखि। तर त्यो भन्दैछु तपाईँलाई, रत्नाकर डाकु ऋषि हुन्छ, वाल्मिकी रामायण लेख्छ भनेदेखि ज्ञानेन्द्रले एउटा आफ्नो नेपाल र नेपालीलाई म केही गर्छु भनेर अब किनभने म त्यसो किन भनिरहेको छु भने अहिले उहाँले जुन प्रकारको व्यवहार गरिराखेको छ त्यो देखेर नम्बर 1 त प्रत्येक मन्दिर मन्दिरमा गएर जनसम्पर्क गरेको छ।
सुध्रिएको।
अब गोर्खा जाँदैछन्,
ए आमा, तपाईँ रानी हुन पाएदेखि तपाईँ पनि हिँड्नुहुन्थ्यो होला त्यसै गरी।
मलाई त रानी होइन महारानी बनाउँछु भनेर जनताले भन्छन्। आइज हामी पुरस्कार दिन्छौँ, तँलाई ऊ दिन्छौँ, प्रमाणपत्र दिन्छौँ, सम्मान गर्छौँ भन्छ। म जानु सक्दिनँ बाबु।
मन्दिर मन्दिर कुद्दाखेरि राजा हुन्छ भने को नकुद्ने?
हिन्दू राष्ट्रका एउटा राजाले मन्दिरमा गएर श्रद्धा र भक्ति गर्दाखेरि ती फुल अक्षता चढाउने सबैले सहयोग कसलाई गर्छ? राजा ज्ञानेन्द्रलाई। यी चप्पलवाला, यी लोकतन्त्र र प्रजातन्त्र र यो गणतन्त्रवाला यी नेताहरूलाई दिँदैन बाबु भोट तिनीलाई।
आमा, अब ज्ञानेन्द्र शाह राजै भयो भने पनि उही रामचन्द्रको ठाउँमा ज्ञानेन्द्र बस्ने, ज्ञानेन्द्रको श्रीमती महारानी हुने, छोराहरू युवराज हुने, उसका सन्तानहरूले लत्ता भत्ता सेवा सुविधा पाउने, बाँकी त्यही राष्ट्र
लत्ता भत्ता सेवा सुविधा त अहिले पनि पाइरहेछ नि, खाइरहेछन्
अहिले पनि पाइरहेछ। अनि त्यही रामचन्द्रको कुर्सीमा ज्ञानेन्द्र बसेर चाहिँ सरकार चलाउने दलहरू त यिनै हुन्। बरु त्यही एउटा राप्रा पूर्व मण्डलीहरूलाई पञ्चहरूलाई काखी च्याप्लान्, बाँकी त के फरक हुन्छ आमा? ज्ञानेन्द्र शाह आउनु नआउनु तपाईँको अन्तरात्माले भनिदिनुहोस् त। हिजो पनि त राजा हुँदा के भयो?
बाबु। अहिले अब मलाई के लाग्छ भने अहिलेको स्थितिमा यदि त्यो महासचिव छ नि काङ्ग्रेसका थापा, उसलाई प्रधानमन्त्री दियो भने ज्यादा राम्रो काम गर्छ होला भनेर उसको भाषण सुनेर।
गगन थापा
यस कारणले यिनले पनि केही न केही देखे, दलहरूको तमासा देखेपछि त्यसै यत्रो काण्ड मचाएको छैन होला। यत्रो काण्ड मचाउनुलाई मुखले मात्रै भनेर व्यवहार मात्रै गरेर होइन, पैसा पनि खर्च, त्यो पहिले कमाएका पैसा पनि खर्च गर्नुपर्छ।
गरिरह होलान्।
गरी नवराजको थ्रु गरेको छ। सभा भवन छ अरे, त्यही सभा भवनमा जे भएका पञ्चहरू थुप्रेका थिए, तपाईँ किन नगएको भन्थ्यो मलाई।
ए अँ
मैले भने म अब जानु सक्ने अवस्थामा पनि छैन, कसैले बोलाउन आएको नि होइन। मलाई अब पञ्चहरूले मान्छे गन्दैनन्। जुन बेलामा मलाई पनि के थियो भने एउटा दल खोल्छु भनेर जनजाति पार्टी खोलेको थिएँ। कृष्णप्रसाद भट्टराईले त्यो बेलामा त्यो तदर्थ प्रधानमन्त्रीले तेरो दल त साम्प्रदायिक भयो भनिदिएपछि ल मर भनेर चट्टै छोडेर अनि अरू काममा लागेँ बाबु।
साम्प्रदायिक
200 म एउटा बाख्री बुढीकी छोरीले 293 पुस्तिका लेख्नु भनेको सानो कुरो होइन। हेर्नुहोस् बाबु, नेताहरूलाई म दिल खोलेर भन्छु, एउटा पनि पञ्चलाई भ्रष्टाचार बनाउन सके? कालो पञ्चे भन्छ हामीलाई, के को कालो, के काम गरेर कालो हो?
होइन, तपाईँ पो काली हुनु भएन, अरू त काला थिए होला नि त। सबैको ठेक्का लिन सक्नुहुन्छ?
त काला थियो भने यसले निकाल्न किन सकेन त? यत्रो 100 भन्दा ज्यादा सङ्ख्या त दलहरूको छन् भ्रष्टाचारमा भन्ने त्यत्रो पञ्चायती व्यवस्थाको एउटा पनि नेतालाई भ्रष्ट बनाउन किन नसकेको त?
भ्रष्ट त किन नहुनु, पञ्चायतको केन्द्र भनेको दरबार, दरबारका चाहिँ नि भाइ भारदारहरू त्यसरी बिना कमिसन देशमा उद्योगै खुल्न दिँदैन थिए।
खैर त्यो भाइ भारदारहरूले त बुझेका थिए, जनताले त कठै बिचरा केही बुझेको थिएन, मैले बुझेको थिएन बाबु।
त्यति सोझो जमाना है।
इमान्दार भएर मैले आज तक न जनतासँग एक पैसा चन्दा लिएँ बाबु, न त्यत्रो व्यवस्थामा एक पैसा चन्दा लिएँ, न राजासँग मैले त्यत्रो पाँच पाँचचोटि म पनि त माननीय भएको नि, राज्यमन्त्री भएको, सम्मान्य सदस्य, एक पैसा पनि बकस पनि मागिनँ कसैसँग भन्ने आज तक। हिजो अस्ति षडानन्द प्रतिष्ठानले 51,000 रुपियाँ मलाई पुरस्कार गरेर सम्मान गरे, मैले त्यसमा 10,000 थपेर त्यही कोषमा नै राखिदिनु भनेर फर्काइदिएँ। भनेदेखि जसले मलाई प्रमाणपत्र पुरस्कृत गरेको छ त्यो सबै मैले सङ्घ संस्थाहरूलाई दिएको छु बाबु, यस्तो यस्तो गर। जस्तै ओली प्रतिष्ठानले दिएको थियो 1 लाख चान्चुन दिएको थियो, होइन अर्कै ओली ओली अब मलाई कुन ओली प्रतिष्ठान मलाई थाहा छैन, तर त्यो 1,01,000 कति यसो दिएको त्यो पैसा मैले यही प्रकाश समीरको संस्थालाई दिएको छु।
केपी ओली प्रतिष्ठान
आमा सम्बन्धी पुरस्कार गर्ने गरेर यसलाई अक्षय कोष राख भनेर दिएको छु। गरे त होला नि।
बाजी मारे नवराज सुवेदीले, ज्ञानेन्द्र शाहले उनैलाई पत्याए। अब उनलाई कमान्डर ज्ञानेन्द्रले नियुक्त गरे पछाडि अरू राप्रपा पनि बिच्किएको अवस्था छ, कमल थापा समूह पनि बिच्किएको अवस्था छ, अन्य भुरे टाकुरे राजावादीहरूका समूहहरू उनीहरू सबै बिच्किए। अब त यिनीहरू छिचिमिराको जस्तै काल बनेर सिद्धिने भए भन्छन् नि।
मलाई चाहिँ त्यस्तो लाग्दैन बाबु। राजा ज्ञानेन्द्र यी नेताहरू जन्मनुभन्दा पहिले जन्मेका र त्यो बेलादेखिको नेपालको राजनीति गरेका राजा हुन्, पूर्व राजा हुन् भन्ने तिनले सबै त्यो झन्डा हल्लाउने जति आएका थिए नि, यी नेताहरूले ल्याएका मान्छे होइनन्, यी राजाका दलालहरूले ल्याएका मान्छे हो। ती नेताहरूले ल्याएका मान्छे भएदेखि त तिनका झन्डाहरू लिएर आउँथे नि। एक हात त आएका थिए, त्यस्ता पनि आएका थिए। उनीहरूले आफूलाई देखाउनु खोजे, यी हाम्रा जुलुस हुन् भनेर ती नेताहरूले देखाउनु खोजे तापनि त्यो जुलुस चाहिँ र राजाप्रति श्रद्धा राख्नेहरूको जुलुस थियो भने जस्तो मलाई लाग्छ बाबु।
ज्ञानेन्द्र शाह राजा भए भने पनि दलहरू त यिनीहरूले नै शासन गर्ने, या अर्को उनीसँग जादुको छडी के होला आमा?
ए बाबु, राजा भनेको राष्ट्रपति जस्तै हो। केही न केही आँट गरेर यो भुङ्ग्रोमा कुद्नु भनेको सानो कुरो होइन। राजा ज्ञानेन्द्रले धेरै सोची, धेरै सम्झी, धेरै बुझी कुदेका छन्। मलाई चाहिँ लाग्छ केही न केही गर्लान् भने जस्तो मलाई लाग्छ।
हिजो हजारौँ मान्छे मरेर ल्याएको लोकतन्त्र हो, त्यस विरुद्ध ज्ञानेन्द्र शाह मैदानमा उत्रिए, तर पनि यिनलाई आँट चाहिँ कसले दियो होला आमा? आँट क्या?
आफैले हो। हुनु त मुख्यमन्त्रीजीको फोटोसोटो देखाएका थिए, तर मलाई चाहिँ र यसरी यी राजावादीहरू आएका मन परेको छैन। यो हिन्दुस्तानले ल्याएको, हिन्दुस्तानले हिन्दुस्तान जोगाउनु सकेको छैन, हिन्दू धर्म हामीले जोगाइदिने, या त बुद्ध धर्म भन न, जुन देशमा बुद्ध जन्मेका छन् भने जस्तो मलाई लाग्छ बाबु।
हिन्दू धर्मका प्रवर्तक ज्ञानेन्द्र शाह हुने, जाँड रक्सी माछा मासु पनि खान नमिल्ने होला, रक्सी खाँदा खाँदै भएको।
हिन्दू धर्ममा के छैन? तपाईँ त केही जाने छैन। गोमेध यज्ञ, गाई काटेर यज्ञ गर्थे हिन्दू धर्ममा। त्यस्ता त्यस्ता छन् हिन्दू धर्मका ती 18 पुराण तपाईँ पढ्नुभयो भने त्यस्ता त्यस्ता सबै। योभन्दा पहिले म खालि त्यस्तै सुन्थेँ, अचेल चाहिँ जीवन विज्ञान सुन्छु। आजका जो दलहरू आएका छन् यिनले नेपालीको लागि जुन समस्या समाधान गर्नुपर्ने त्यो गर्नु सकेको छैन आदि कारणले गर्दा अब अहिले यत्र 7-7 महिना चाहिँ र गर्न नसक्ने, अहिले यो एक महिनाभित्रमा धेरै सुधारका कामहरू गरेका छन्। आफूले गर्नुपर्ने होइन, मुख हेर्ने रानीको दसवटा पोइ भन्छन्, त्यस्तै यी भए। त्यो कमिसन दिने खालि उद्योगपतिहरूलाई मात्रै घेरेर बस्थे। अहिले कुलमान घिसिङसँग लडाइँ पनि त्यसैको कारण भएको
अहिले चुप लागिरहेछन् क्यारे।
भने चुप लागेका छैनन्, पत्र पत्रिका मात्रै निस्किया छन् तिन थुप्रा भने यो आदि कुरोले हो। उहाँहरूले सतर्कका साथ राम्रो काम गरेर समृद्ध नेपाल सुखी नेपाली बनाइदिएदेखि त यो सबै हुन्थ्यो जस्तो मलाई लाग्दैन।
आमा, नेताहरूले बदमासी गरे, देशको हितमा काम गरेनन्, अनि त्यसको बदलामा जनताको लोकतन्त्र चाहिँ अर्कोले खाइदिने भयो। यो कस्तो यो तमासा भयो त?
होइन, लोकतन्त्र, तपाईँ लोकतन्त्र लोकतन्त्र भन्छ, लोकतन्त्रले लोकतान्त्रिक काम गर्नु परेन, खै काम गरे नाम मात्रै भएर हुन्छ न चाहे लोकतन्त्र लोकतन्त्र भनिरहनुहुन्छ।
त्यो नेताको लोकतन्त्र हो। लोकतन्त्र
लोकतन्त्रको नियम पालन गरे भए, लोकतन्त्रको ढङ्ग र ढाँचा पालन गरेको भएदेखि यो सबै कामै हुँदैन थियो नि।
त्यो त नेताले गरेनन्, जनता ठगिएनन्।
नाम मात्रै दिएर हुन्छ? तपाईँलाई कृष्ण भनेर टिका लगाइदिन साथ तपाईँ कृष्ण हुन्छ भन्ने त्यही लोकतन्त्र यहाँ, त्यही गणतन्त्र, त्यही हरू ल्याएर काम गर्नु नसकेको हुनाले नै यो सबै कुरो भइरहेछ, पक्ष विपक्ष भइरहेछ। 100 दल खोलिएको छ, नभए त एउटै दलले काम हुन्थ्यो होला अमेरिका जस्तो। दुई दलले काम गरेर देखाउँछ नेपाल र नेपाललाई। उनका बाबुले भन्दा चौखण्ड काम गरेर ज्ञानेन्द्रले देखाएन भने मेरो मुखमा मुती दिनु।
त्यस्तो त होइन होला है आमा।
अवश्य त्यही त्यस्तो हो।
ज्ञानेन्द्रले मूर्ति चोरेको होइन आमा, तपाईँ त्यस बेला राष्ट्रिय पञ्चायतमा हुनुहुन्थ्यो, सत्य बोलिदिन्छु है।
होइन, तपाईँ भन्नुहोस् न, रामायण लेख्ने वाल्मीकि डाका थिए।
ए अब आमा म निष्कर्षमा भन्छु, अब ज्ञानेन्द्र शाहमाथि पनि त्यत्रो अब नेपालमा आउने हरेक उद्योग कल कारखानाबाट चाहिँ निःशुल्क सेयर मागेर नेपालमा चाहिँ लगानी नै अवरोध गर्ने त्यो एउटा गिरोहको नाइके भएका, मूर्ति चोरीको पनि आरोप लागेका, दरबार हत्याकाण्डमा पनि आरोप लागेका, विभिन्न तस्करी गिरोहसँग उनको साँठगाँठ रहेको भन्ने भूमिगत गिरोहको नाइके समेत भएको भनेर पत्रकार ठकुराठीले बयानै दिएका छन्। त्यस्ता व्यक्तिलाई पनि राजा हुनबाट रोकेर देशलाई बचाउनु पर्ने एउटा बाध्यता छ कि नेपाली जनताको तर्फबाट त्यो सोच्नुपर्ने हो कि? अब यस्ता भ्रष्ट भनिएका गैर जिम्मेवार राजनीतिक दलका नेताहरूबाट पनि देशलाई बचाउनु पर्ने छ कि? यदि हो भने यी दुवै शङ्काको घेरामा रहेकाबाट बचाएर देशलाई जनता आफैले चाहिँ अगाडि बढाउनु पर्ने पो हो कि, त्यसतर्फ सोच्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन आमालाई?
न तपाईँले सक्छ न मैले सक्छ, त्यो सडकमा उत्रने जनताले सक्छ। अस्ति राजाको स्वागतमा एयरपोर्टदेखि लिएर निर्मल निवासमा जाने जनतालाई सोध्नु जानुपर्छ। त्यही जनता देखेर नै त यो सबै काण्डहरू भइरहेछ भनेदेखि आज राजाको पछि पछि जनता नहिँडेदेखि हुने थिएन। अब यो 7 गते हो क्यारे गोर्खा जाँदैछन् राजा, गोरखकालीका दर्शन गर्नु,
राजा कि ज्ञानेन्द्र शाह?
ज्ञानेन्द्र शाह जाँदैछन्। अब हेरौँ जनताले कति जनताले घेर्दो रहेछन्, अरू बेला जस्तो घेर्छन् कि यसरी अहिले दलहरूसँग टक्कर परेको बेलामा अलि जनता कम हुन्छन् कि हेरौँ न।